नमस्कार, ईश्वर वाइटी च्यानलमा तपाईलाई स्वागत छ। म ईश्वर पौडेल। साथीहरू, आज यो भिडियोमा मैले तपाईलाई नेपाल टेलिकमले दिएको प्रिपेड सिम, एउटा प्रिपेड सिमदेखि अर्को प्रिपेड सिममा कसरी ब्यालेन्स ट्रान्सफर गर्ने भन्ने बारेमा सिकाउँछु। यदि तपाईले एनटिसीको सिम कार्ड युज गर्नुभएको छ र तपाईले सेम एनटिसीकै सिम कार्डमा तपाईले ब्यालेन्स ट्रान्सफर गर्न चाहनुहुन्छ भने आजको यो भिडियो तपाईको लागि निकै नै युजफुल हुनेछ। यो ट्रिक युज गर्नको लागि तपाईले मेरो भिडियो सुरुदेखि लास्टसम्म हेर्नुहोला र यदि हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा आउने नोटिफिकेसन बेललाई पनि अन गरेर हामीबाट आउने हरेक टेक्निकल भिडियो तपाईले हेर्न सक्नुहुनेछ। आउनुहोस्, भिडियो सुरु गरौँ। सबैभन्दा सुरुमा हामीलाई ब्यालेन्स ट्रान्सफर गर्नको लागि 8 डिजिटको सेक्युरिटी पिन चाहिन्छ, जुन हामीलाई नेपाल टेलिकमले हाम्रो सिम कार्डमै दिएको हुन्छ। र यदि तपाईसँग नेपाल टेलिकमले दिएको 8 डिजिटको सिम कार्ड छैन भने आजको यो भिडियोमा मैले तपाईलाई ब्यालेन्स ट्रान्सफर गर्नको साथसाथै पनि कसरी सेक्युरिटी पिनलाई फेरि चेन्ज गर्ने भनेर सिकाउँछु। र त्यो सेक्युरिटी पिन बाइचान्स तपाईसँग छ भने तपाईको मोबाइलमा रहेको सिमको कभरमा पनि पाउन सक्नुहुनेछ र तपाईसँग छैन, हरायो भनेदेखि एकदमै युजफुल हुने भयो आजको यो भिडियो। र सुरुमा तपाईले एस कोड लेखेर तपाईले एउटा मेसेज कम्पोज गर्नुपर्ने हुन्छ। र मेसेज कम्पोज गर्नको लागि तपाईले सुरुमा एस कोड लेखेर 1415 मा तपाईले पठाउनुहोला। पठाइसकेपछि नेपाल टेलिकमद्वारा एउटा मेसेज आउँछ, हाम्रो एस कोड, हाम्रो सेक्युरिटी कोड बन्दैछ भनेर, चेन्ज हुँदैछ भनेर एउटा मेसेज आउँछ। र आइसकेपछि हामीले एस कोड पनि पाउनेछौँ। र त्यो एस कोड जुन भन्छ सेक्युरिटी कोड, त्यसलाई हामीले कपी गरेर ब्यालेन्स ट्रान्सफर गर्न सक्छौँ। त्यसलाई कपी गरेर राख्नुहोला। र कपी गरिसकेपछि तपाईँले आफ्नो मोबाइलमा रहेको डायलर ओपन गर्नुहोला। र डायलर ओपन गरिसकेपछि तपाईँले एउटा कोड हाल्नुपर्ने हुन्छ। सुरुमा *422* कोड हाल्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले भर्खर रिसेट गरेको, चेन्ज गरेको 8 डिजिटको सेक्युरिटी पिन जुन छ तपाईँले त्यही टाइप गर्नुपर्ने हुन्छ। र त्यो टाइप गर्नुहोला। मैले मेरो सेक्युरिटी पिन टाइप गर्छु।
र सेक्युरिटी पिन टाइप गरिसकेपछि तपाईँले एकचोटि फेरि स्टार टाइप गर्नुहोला।
र यसपछि तपाईँले कुन नम्बरमा ब्यालेन्स ट्रान्सफर गर्न चाहनुहुन्छ, कुन नेपाल टेलिकमको प्रिपेड सिममा तपाईँले ब्यालेन्स ट्रान्सफर गर्न चाहनुहुन्छ त्यही नम्बर तपाईँले यहाँ टाइप गर्नुहोला। मैले मेरो आफ्नै नम्बर टाइप गर्छु। र फोन नम्बर लेखिसकेपछि तपाईँले अब कति रुपियाँ पठाउन चाहनुहुन्छ र त्यति नम्बर तपाईँले यहाँ टाइप गर्नुहोला। मैले फर इक्जाम्पल 15 रुपिज ट्रान्सफर गर्न चाहन्छु, त्यसैले मैले स्टार पछि 15 लेखेर मैले ह्यास गर्छु। तपाईँले 40, 50, 30 जति पनि ट्रान्सफर गर्न सक्नुहुन्छ। मिनिमम भनेको यसको 10 रुपिज हो। र यस्तो लेखिसकेपछि तपाईँलाई मैले फेरि समरी यहाँ भनिदिन्छु के के लेख्ने भनेर। *422* लेख्नुहोला सुरुमा कोड, त्यसपछि आफ्नो 8 डिजिटको सेक्युरिटी पिन लेख्नुहोला, त्यसपछि फेरि स्टार दिएर कुन नम्बरमा तपाईँले ट्रान्सफर गर्न सक्नुहुन्छ र त्यो नम्बर तपाईँले यहाँ लेख्नुहोला। र लेखिसकेपछि तपाईँले स्टार फेरि टाइप गरेर कति रुपियाँ पठाउन चाहनुहुन्छ त्यति लेखेर ह्यास टाइप गर्नुहोला। र ह्यास टाइप गरिसकेपछि तपाईँले कलिङ गर्नुहोला र एकैछिनमा तपाईँले ब्यालेन्स ट्रान्सफर भएको एउटा नोटिफिकेसन पाउन सक्नुहुन्छ। You have transfer rupees 15 to यति नम्बर सक्सेसफुल्ली भनिसकेको छ। र यो ट्रान्सफर हुने बित्तिकै तपाईँले त्यो मोबाइलमा ट्रान्सफर भएको रकम प्राप्त गर्न सक्नुहुन्छ। यसरी तपाईँले कुनै पनि मोबाइलमा प्रिपेड सिममादेखि प्रिपेड सिममा कसरी ट्रान्सफर गर्न सक्नुहुन्छ भनेर मैले यो भिडियो बनाएँ र तपाईँले हेर्नुभयो, तपाईँलाई निकै नै उपयोगी लाग्यो होला। आशा तपाईँलाई यो भिडियो मेरो मन पर्यो भन्दै मैले यो भिडियो बन्द गर्न चाहन्छु र फेरि अर्को नयाँ टेक्निकल भिडियोमा म उपस्थित हुन्छु। त्यतिको लागि तपाईँको दिन शुभ रहोस्। Good bye.